एकदमै जरुरी कुरा, मेरो स्कुलको स्टुडेन्ट भाइहरू भर्खर यहाँ आइपुग्नु भयो।
हानेदा एयरपोर्ट प्रयोग गरेर हजुरहरू नेपाल जाँदै हुनुहुन्छ या त आउँदै हुनुहुन्छ भने यो सन्देश हजुरहरूको लागि, यो भिडियो अन्तिमसम्म हेरिदिनु होला।
कस्तो भएछ भने हानेदा एयरपोर्ट आजको दिउँसोको 2:20 मा चाइना साउथर्न एयरलाइन्स CZ 300 कति 385 को चाहिँ प्लेनमा आएको। यो भाइको लगेज चाहिँ के नाम गरेको चाहिँ बहिनी लिएर गयो, आसमा सुनार भन्ने चाहिँ स्टुडेन्टले, कलर उस्तै रहेछ, त्यो चाहिँ लगेज चाहिँ बहिनीले टिपेर जानुभएको छ।
आसमा सुनार, सुनार।
कुन स्कुलमा आउनुभयो, कहाँ जानुभएको छ, कुन थाहा छैन। यो भिडियो अहिले म टिकटकमा नै हालिदिन्छु र यो आसमा सुनारसम्म पुगोस्। र त्यो हाम्रो भाइको नाम के अरे बाबु तिम्रो नाम? पारस अधिकारी भन्नेको चाहिँ उहाँले टिपेर जानुभएको छ। तपाईँको लगेज चाहिँ वहीँ एयरपोर्टमा छोडिदिएको छ। त्यो भएको कारणले गर्दा तपाईँले तुरुन्त मेरो नम्बर म दिन्छु, मलाई कन्ट्याक्ट गर्नुहोस्, कुन एड्रेसमा पठाइदिनुपर्छ म तपाईँलाई भन्छु। र तपाईँको लगेज चाहिँ वहीँ जापानको हानेदा एयरपोर्टमा छ, त्यहाँ कल सेन्टरमा फोन गरेर चाहिँ लिने व्यवस्था गर्नुहोस्। मेरो नम्बर 08056420606, 08056420606, राममणि बुढाथोकी। म सर हुँ र मेरो विद्यार्थीको लगेज चाहिँ तपाईँले लिएर जानुभएको छ। के नाम फेरि एकतालि भन्नु?
आसमा सुनार।
आसमा सुनार भन्ने स्टुडेन्टले लिएर जानुभएको छ, उस्तै कलर रहेछ। तपाईँले तुरन्त मलाई फोन गरेर म चाहिँ एड्रेसमा यसमा पठाइदिनु भनेर भन्छु। तपाईँको लगेज चाहिँ जापान हानेदा एयरपोर्टमा छ। ल यो भिडियो चाहिँ धेरै सेयर गरिदिनुहोस्, धेरै सेयर गरिदिनुहोस्। एउटा इन्टरनेटको भरपुर हामीले उपभोग गरौँ भन्ने चाहन्छु। धेरै सेयर गरिदिनुहोस्। हवस् त, धन्यवाद।
ल हेर्नुहोस्, जापानमा पनि यसरी हेराफेरी भएछ के। ल हेर्नु, उहाँ बहिनीले अब लगेज लिएर जानुभयो उहाँको, अब त्यो उहाँ बहिनी जाने कहाँ हो, अब कति न कति धेरै टाढा होला। अनि जान आउन गरेर त उस्तै पऱ्यो। अब जापानमा त सस्तो छैन, कति महँगो छ। अनि समय बर्बाद भयो। अनि अब त्यो लिन जान पर्यो, फेरि त्यो भाइको उता पठाइदिन पर्यो। यो भिडियो जति सक्दो जनचेतनाको लागि सेयर गरिदिनु होला। अनि त्यो हानेदा एयरपोर्टबाट म भएको ठाउँमा आउनु पर्यो भने उस्तै पऱ्यो 12 घन्टा लाग्छ। अनि जान पर्यो, आउन गर्यो गरेर केही नभएको पनि 30-40 हजार रुपियाँ भ्याइन्छ। अनि त्यसपछि फेरि उहाँ गएर फेरि अब भाषा जानिँदैन, के के जानिँदैन, फेरि त्यो झन्झट भयो। त्यही भएर हजुरहरू पनि एयरपोर्टमा आफ्नो लगेजहरू लिँदाखेरि, लगेज लिएर चेकआउट गर्दाखेरि एकदम सावधानीपूर्वक आफ्नो हो कि होइन 10 पल्ट खाक्निन गरेर त्यो पेपर पढेर, त्यो ट्याग लगाएको हुन्छ नि, ट्याग पढेर त्यसपछि बल्ल बाहिर चाहिँ नि चेकआउट गर्नु होला के। हेर्नु त कति समस्या भयो। अब हुन त उहाँले चाहिँ नि भिडियो बनाएर राख्नुभएछ, अब उहाँ चाहिँ सम्पर्कमा आउनुहोला बहिनी, जति सक्दो सम्पर्कमा आउनुहोला। अनि उहाँ भाइको लगेज चाहिँ हजुरले त्यहाँबाट कोरियर गरेर पठाइदिनु होला। अनि हजुर एयरपोर्टमा गएर त्यो लगेज लिन जानुहोला। यस्तो समस्या अब हामीले जानी जानी त कसैले पनि गरिँदैन। हामी आफ्नै मिस्टेकले हतारमा हुन्छौँ कि हामी हतारमा हुन्छौँ अनि ध्यान पुर्याउँदैनौँ होइन। त्यही भएर एकदम राम्रोसँग चेक गरेर चाहिँ नि त्यो लगेज लिएर गइदिएको भए अहिले भाइलाई पनि समस्या हुन्थेन, उहाँ बहिनीलाई पनि समस्या हुन्थेन। यो भिडियो मैले चाहिँ नि प्रसारण गर्नुको उद्देश्य के हो भने जनहितमा जारी होस्, हजुरहरूलाई पनि सजग मिलोस्। अब एयरपोर्ट जस्तो सम्बन्धित एयरपोर्ट जस्तो चाहिँ नि एकदम चाहिँ अब भिडभाड ठाउँमा हामी यस्तो हतारबाजी गर्न हुँदैन। आत्तिएर के हुन्छ र भन्नु त, 2 मिनट छिटो गर्नाले हेर्नु त कति नोक्सानी भयो, समय बर्बाद भयो। त्यो बहिनीलाई कहाँ जानुपर्ने थियो, काममा जानुपर्ने थियो होला, कलेज अटेन्ड गर्नुपर्ने थियो होला होइन। धेरै यस्ता यस्ता कुरामा हामी साना साना कुरामा चाहिँ ध्यान दिएनौँ भने हामी आफैले दुःख पाउँछौँ के। त्यही भएर चाहिँ अब यो घटनाले हामीले के सिक्नुपर्छ भने हामीले हतारबाजी गर्नु हुँदैन। अनि आफ्नो त्यो झोलामा जो लेखेको नाम छ त्यो मेरो हो कि होइन, कुनै बेला त एउटै सेम नाम परेको हुनसक्छ। जस्तै मेरो नाम विष्णु गौतम छ नि, अर्को पनि विष्णु गौतम हुनसक्छ, तर त्यसमा चाहिँ पासपोर्ट नम्बर राखिएको हुन्छ। पासपोर्ट नम्बर हेरेर अनि आफ्नो त्यो सिरियल नम्बर लेखेको हुन्छ, सिरियल नम्बर त्यो चाहिँ त्यो दिएको ट्याग र अनि त्यो लगाएको झोलामा लगाएको चाहिँ ट्यागको सिरियल नम्बर एउटै छ कि छैन, त्यो पनि राम्रोसँगै हेरेर मात्र ब्याग लिएर चाहिँ जानुहोला भन्न चाहन्छु। यस्ता घटनाले चाहिँ हामीहरूले चाहिँ सबक सिक्नुपर्छ। जस्तै हामीले फेरि दोबारा यस्तो घटना नघटाऊँ, हामीले चाहिँ दोबारा यस्तो दुःख नपाऊँ भन्ने मेरो उद्देश्य हो। हस्त, जय नेपाल। मेरो भिडियो हेरिदिनु भएकोमा, मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आभार छु, आभार व्यक्त गर्न चाहन्छु। जय नेपाल, जय जापान। तपाईँको भाइ उही विष्णु गौतम।